Hello, good morning everyone. Welcome back to my Pratima Limbu Chhetri vlog. अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मैले भ्लग नबनाएको चाहिँ 2-3 दिन भयो। अनि त्यतिकै घरमै बसेँ, त्यस्तो केही उयो थिएन, त्यही भएर बनाइनँ पनि। अनि दिउँसोभर सुत्यो बस्यो, अनि कहीँ जानु थिएन, केही गर्नु थिएन, त्यतिकै त्यही भएर भ्लगहरू बनाइनँ। अनि आज चाहिँ मैले न्यु डे न्यू भ्लग लिएर आएको छु। अनि आजको दिन के कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला, अनि सबैले माया गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि अब आजको दिन के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि अहिले चाहिँ हामी खानाहरू खाएर यत्तिकै बसिरहेको। Bye bye Dipraj, bye bye, bye bye तिमीलाई पनि माथि घरसम्म। हामी बाबाले यहाँनिर छोडिदिनु भयो, हामी यहाँ हिँड्दैछौँ। हेलो दिपराज, हेलो। भाइ उता जान्छ। मेसा दिदी खोइ? माथि हुनुहुन्छ। पानी छ। आन्टी चाहिँ 4-5 दिन जति नै भइसक्यो नि त काठमाडौँ जानुभएको, अनि त्यही भएर यहाँ एकदम घरको हालत चाहिँ लथालिङ्ग भइराखेको रहेछ, अब सफा गर्नु पर्यो। फुलहरू कति बिजोग भइसकेछ, ओ my God. ला अब सबै यहाँ साफ गरेर पानीहरू हालिदिनु पर्यो, बिजोग भइसक्यो। आन्टी चाहिँ अब चाहिँ 3-4 दिन आउनुहुन्न, उहाँको काम पर्यो। अनि मेरिसा बहिनीलाई चाहिँ, मेरिसा बहिनीको ठुलो मम्मीसँग पठाइदिनु हुँदैछ काठमाडौँबाट, उसको चाहिँ स्कुल लागिरहेछ, त्यही भएर। अनि आज हामी यहाँ घर आयौँ, अनि घरहरू चाहिँ पुरै फोहोर भएछ नि त, बाटोहरू बनिरहेको छ, त्यही भएर एकदम धुलो मैलो भएर। अनि यहाँ मैले चाहिँ मुनि सबै फुलहुदी पानी लगाएँ, अनि पोचाहरू लगाइसकेँ। बहिनी यहाँनिर यहाँ हुँदी फुलमा पानी हाल्दैछ, नानी चाहिँ यहाँ खेल्दैछ। के भनेको भन न, भन, त्यो जिब्रो किन निकालेको भन। साइकलमा बस्ने, साइकलमा बस्ने अरे। अनि मेरिसा पनि कति 12 बजीको फ्लाइट भन्दै थियो, ढिलो भयो है, ढिलो भयो अरे होइन, कति एक घन्टा 3 घन्टा भयो, अनि त्यही भएर ढिलो भयो। कतिखेर आइपुग्छ, let's see guys. भोक लागेर करेन्ट चाउचाउ ल्याइसक्यौँ। बहिनीले भनेको करेन्ट छ र हामी बाँचिरहेको छौँ भने। त्यस्तो हाम्रो प्राणभन्दा पनि प्यारो छ, तर यसले हाम्रो प्राण पनि लान सक्छ वास्तवमा भन्नुपर्दा, तर के गर्नु, यही मिठो हुन्छ होइन? हजुर, यो पाक पाक गर्नुपर्छ। ओके, वाउ, मुख रसायो। हामीले चाहिँ खायौँ ल। पिरो पिरो धेरै हुन्छ होला है। भाइ भेटेर खुसी लाग्यो? आमै कति खुसी हो दुईजना। सक्छौ हेर न आमा, ऊ जत्रो छ भाइ बोक्छ हो।
ढोका खोलिदिनु, दिदीले खोलिदिनुहुन्छ। ओके, दिदीले चाबी बोक्नु। हेलो गाइस, अब भ्लग बनाउँदैछु। ओके।
ओके।
यो चाहिँ पेनिसाले यति धेरै मन पराएको, तर ठुलो भएछ नि, अलिक ठुलो भएछ।
हल्का।
यो चाहिँ दिवसलाई यत्रो ठुलो हुँदैन, तर होइन, पछि सहनु हुन्छ है।
भाइको।
आन्टीले पठाइदिनु भएको यो। वा, कति राम्रो, कति राम्रो टी सर्ट त। यो चाहिँ आन्टीले पठाइदिनु भएको है दिपसलाई, छोरालाई, ए नातिलाई, उहाँहरूको प्यारो एकलौटी नातिलाई। प्लेनमा कस्तो भयो प्लेनको यात्रा? फर्स्ट? हेलो।
हेलो।
आम्मा, कति बादपछि हामी भेट भयो।
3 दिन।
3 दिन मात्र। हजुर। पापा खाने अरे हौ।
पापा खाने आऊ।
दिवस चाहिँ उता जानुभएको थियो अनि 3 दिनमा आउनुभयो घर। तर मैले 2 दिन भ्लग बनाएन नि, 3 दिन भ्लग बनाएन, त्यही भएर अनि अहिले उहाँ पनि आइपुग्नु भयो फाइनली गाइस। यहाँ चाहिँ साग पकाउँदैछु मैले। यहाँनिर चटपटे पनि ल्याइदिनु भएछ। Wow, thank you, thank you बुढा। मेरो बुढा चाहिँ कहाँ जानुभएको थियो, अब पछि नै थाहा पाउनुहुनेछ। 3 दिनमा आउनुभएको।
कपडै मात्रै भेटाउनु।
कति न के के ल्याइदियो। वाउ, मेरो लागि। गाइस, हेर्नुहोस्, मेरो बुढाले ल्याइदिनु भएको एकदम इम्पोर्टेन्ट थियो मेरो लागि। म भ्लग गर्छु।
माइक।
अनि यो चाहिँ एकदम मेरो लागि इम्पोर्टेन्ट थियो।
मेसा।
Thank you so much बुढा। हेर्नुहोस् गाइस, यस्तो बुझ्ने बुढा।
Wow!
Wow, sticker पनि रहेछ।
मम्मी, हेर्नुहोस् न, पानी पिउने बोतल।
What is this? Dipras?
ऊ।
What is this? Plane.
हेरिस त्यो बुढाको न कस्तो नराम्रो आइरहेछ।
बाबालाई के भन्ने भन्थे? बाबालाई के भन्ने? वाह, कसको लागि? मेरो लागि? वाह, oh my God, कति क्युट। वाह, यहाँ हेर्नुहोस् न guys। बुढाले ल्याइदिनु भएको। वाह, कति क्युट है।
देखाउनु भएको छैन यो त।
अर्को पनि छ नि त तिम्रो लागि ल्याइदिएको।
मेरो लागि
मेरो होइन, साथीको पनि छ अरे। छैन,
बाबालाई वाच।
बाबाले लागि पेन ल्याइदिएको एउटा।
बाबाको लागि, दादाले उसको लागि केही ल्याइदिनु भएन, किनभने ऊ चाहिँ काठमाडौँ गएको थियो। काठमाडौँ अलरेडी उसले धेरै सामान लिएर आएको छ नि त है, भाइलाई धरी लिएर आएको छ। ऊ काठमाडौँ गएको थियो, त्यही भएर उसलाई केही छैन। अनि टी सर्ट ल्याइदिनु भएको रहेछ मम्मी र उसलाई।
गाइस, मेरो नयाँ जुत्ता।
अनि उसलाई आन्टीले काठमाडौँबाट जुत्ता पठाइदिनु भएको, तर अलिकति ठुलो भएर त्यही भएर अलिअलि नाक खुम्चाउँदैछ, तर पनि खुसी छ। अनि 4000को अरे, तर ठिकै छ। अनि वाउ, दामी लाग्यो। अनि हेर्नुहोस् गाइस,
बाइकको गाडी। Thank you बुढा।
Welcome. यो लगाउ न अब यो। के झुन्डाएको देखिरहेको नि, यस्तै झुन्डा नै भएको थियो।
हो वा, आमा कति क्युट क्युट ल्याइदिनु भएछ हौ। दुईवटा कभर ल्याउनु भएछ, हेर्नुहोस् गाइस।
यो किनेको थिएँ कि मैले अगाडि नै,
वालेट कस्तो लाग्यो नानु? दामी छ, दामी छ है, क्युटवाला।
यो अगाडि किनेको थिएँ मैले।
हेर्नुहोस्
फेरि हिजो मार्केट घुमेको यो देखेँ क्या, दामी लाग्यो क्या।
हो। ल धन्यवाद बुढा।
त्यसमा चाहिँ यो झुन्डाउने यो चाहिँ
यो होइन, यो पनि राम्रो छ त।
होइन हौ, त्यो उयसमा अर्कोमा।
ए यसमा
बल्ल बल्ल भेट्नु।
के हो, के हो,
बुढीलाई कुट्नुहुन्छ त?
कहाँ कुट्यो? नाक तान्दिएको नि अब
किन चाहिँ नाक तानिदिनु हौ?
त्यति तान्दिएको नि, के र के भन्छ अनि?
कस्तो हुनुहुन्छ है?
हेलो गाइस,
त्यहाँ
आज चाहिँ म काठमाडौँबाट आएको छु।
केमा आएको त काठमाडौँ यहाँ त?
प्लेनमा।
कस्तो भयो त तेरो प्लेनको अनुभव भन्दै थियो त ल।
राम्रो भयो, मजा आयो, मजा आउँदो रहेछ।
मजा आयो प्लेनमा? मजा आउँदो रहेछ? कस्तो तँलाई के भएर प्लेनभित्र उड्ने बेलामा कस्तो भयो अरे?
उड्ने बेलामा कस्तो मुटु ढुकढुक ढुकढुक भयो। गाइस,
दादाले के खुवाउनु हुँदैछ भने?
दादाले भाउजूलाई आइसक्रिम खुवाउँदै हुन्छ।
तिमी पनि चाख्ने, अलिकति चाखेर अब उसो।
उहाँ चाहिँ मेरो भाउजू हो, उहाँ चाहिँ मेरो दादा हो।
खोइ दादालाई नमस्ते गरेको।
नमस्ते।
यता यता आएर, यहाँनिर आएर हात देखिने गरी। मलाई के ल्याइदिन्छ अहिले काठमाडौँदेखि?
के?
खोइ मलाई नि काठमाडौँ के मलाई कोसीले खोइ अनि
अब मामु आउनुहुन्छ, ल्याइदिनुहुन्छ।
के ल्याइदिनुहुन्छ?
के ल्याइदिनुहुन्छ?
ए
हामी चाहिँ अहिले खाना खानु थाल्यौँ सबैजना भएर। दिपराज चाहिँ एकदम मन्त्री भएर यहाँ बस्नुभएको छ। हाम्रो चाहिँ ग्रेभी बनाएको कस्तो भयो दिवस?
मिठो।
3-4 दिनपछि बुढीको हातको खाना खानुभएको हो। कस्तो छ? मिठो छ हो।
अनि आजको लागि चाहिँ यति नै।